धन्यवाद टक्राउन चाहन्छु। हजुरको मार्फत आज यहाँको सम्पूर्ण कार्यक्रम जनगणमा जाओस् भन्ने हामी चाहँदछौँ। र तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो, म असम नेपाली साहित्य सभामा शाखादेखि शाखाको मूल सचिव 5 वर्ष 3 वर्ष कार्यकाल गरेँ। त्यसको पछि जिल्लाको मूल सचिव जस्तो दायित्वमा कार्यभार सम्पन्न गरेँ र त्यसको पश्चात पनि विगत कालमा मैले कार्यकारी सभापति जस्तो दायित्वबोध कार्यहरू गरेर मैले अघि बढाएँ। र अहिले हाम्रो बौद्धिक महलको सबै शाखा समितिहरूको विश्वास र उहाँहरूको चाहनाले म सभापति जस्तो एउटा गरिमामय पदले सुशोभित भएको छु र मलाई विश्वास छ सबै शाखाको साथ सहाय सहयोग र बौद्धिक महलको सहयोग लिएर म सभापति जस्तो गरिमा पदको लिएर भाषा साहित्य संस्कृति जगेरा निश्चय गरेर अघि बढाउँछु भन्ने म आशावादी छु।
र अझै एउटा प्रश्न, हामीले सामाजिक सञ्चारमा देख्न पाएको गुवाहाटी पन्जाबारीमा एउटा मिटिङ भएको थियो, जो मिटिङको मेन उद्देश्य यो थियो कि एक जाति एक भाषा। र हाम्रो यस समाजमा, गोर्खाली समाजमा आसाम नेपाली साहित्य सभाको जग्गा आसाम गोर्खाली साहित्य सभा हुनुपर्ने भन्ने पनि कतिवटा गोर्खाली जनमानसहरूले यसको विषयमा कति कुराहरू गर्नुभएको छ।
कुरा उठाए।
यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म भर्खरै सभापतिको पदमा दायित्व बोक्छु र विशेष भन्ने कुरा यो गोर्खा साहित्य सभा भन्ने कुरा हो। मैले जानकारी अनुसार जब हाम्रो भाषालाई स्वीकृति दियो त्यतिखेर नेपाली भाषा पनि लेखिएको थियो, गोर्खा भाषा पनि लेखिएको थियो, जानकारी छ। र त्यसमा अहिले जब हाम्रो त्यो गोर्खा नेपाली भाषाको स्वीकृति पाउनको लागि 36 वर्ष युद्ध गरेर जुन चाहिँ यो भाषालाई स्वीकृति पायो, त्यसको पछि गोर्खाली भाषा बनाउनको लागि अलिकति समय लाग्छ। त्यसको लागि तपाईँहरू सबैजना हामी सबै मिलेर एकमत भएर हामी काम गर्दाखेरि निश्चय नै हामी हुन्छ, सक्रिय सफल हुन्छ भन्ने हामी आशावादी छौँ।